विष्णु, समृद्धि अर्थात् प्रत्येक नेपालीको वर्षौंदेखिको सपना तेस्रो लगानी सम्मेलन आजबाट सुरु हुँदैछ। यो सम्मेलन चाहिँ कति बजेबाट सुरु हुने, यस विषयमा जानकारी गराइदिनुहोस्।
समृद्धि अर्थात् प्रत्येक नेपालीको वर्षौंदेखिको सपना, विकसित मुलुकको नागरिक बन्ने पनि नेपालीको चाहना। हामी लगानी सम्मेलन विशेष कार्यक्रममा छौँ। यति बेला हामी काठमाडौँको सोल्टी होटलमा रहेका छौँ। मुलुकको समृद्धि विकासको लागि सरकारले तेस्रो पटक लगानी सम्मेलनको आयोजना गरेको छ। आज र भोलि दुई दिन काठमाडौँमा लगानी सम्मेलन चल्नेछ। लगानी सम्मेलनको लागि करिब 40 देशका 600 भन्दा बढी विदेशी लगानीकर्ता र करिब 300 भन्दा बढी नेपाली लगानीकर्ता एकै थलोमा बसेर, एउटै टेबलमा बसेर नेपालभित्रको लगानीको सम्भाव्यता, नेपालभित्र गर्न सकिने कार्यहरू, नेपालमा लगानीको वर्तमान अवस्था लगायत विषयमा छलफल हुनेछ र नेपालका लगानी गर्नको लागि सरकारी तर्फबाट गरिने पहलका विषयमा सरकारले जानकारी गराउनेछ। प्रधानमन्त्रीले कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम रहेको छ भने अर्थमन्त्री लगायत नेपालका विशिष्ट व्यक्तिहरू यहाँ सहभागी हुने कार्यक्रम छ। कार्यक्रममा नेपाल सरकारका उच्च पदस्थ व्यक्तिहरू, नेपाल सरकारका मन्त्रीहरू, कूटनैतिक नियोगका प्रतिनिधिहरू, विदेशस्थित विभिन्न निकायका प्रतिनिधिहरू यहाँ सहभागी हुने कार्यक्रम रहेको सरकारले जानकारी दिएको छ। काठमाडौँको विभिन्न होटलमा छरिएर बस्नुभएका विभिन्न विदेशी पाहुनाहरू यहाँ आएर आज नेपालको समृद्धि र स्थायित्वको विषयमा नेपाली व्यवसायीसँग र नेपाल सरकारसँग बहस गर्ने, छलफल।
विष्णु, लगानीकर्ताहरू आउने क्रम सुरु भएको हो।
सुभाष, लगानीकर्ताहरू आउने क्रम सुरु भइसकेको छैन। यति बेला यहाँ सुरक्षा तैनादी गरिएको छ, सुरक्षा चेक जाँच गरिँदैछ र सुरक्षाकर्मीको बाक्लो उपस्थिति छ। हामीले केही उद्योगीहरू, केही नेपाली उद्योगीहरू आइरहेको त देखिरहेका छौँ, तर विदेशी लगानीकर्ताहरू उपस्थित हुनुभएको छैन। केही लगानीकर्ताहरू सोल्टी होटलमै बस्नु भएको छ भने केही लगानीकर्ताहरू काठमाडौँको विभिन्न होटलमा बस्नु भएको छ। यहाँ सम्भावित सुरक्षा जोखिमलाई मध्यनजर गरेर सुरक्षा तैनादी बढाइएको छ र श्रृङ्गार गरेर धपक्क पारिएको छ काठमाडौँको होटल सोल्टीलाई र यहाँ विदेशी पाहुनाहरू केही समयमा आउने कुरा नेपाल सरकारले हामीलाई जानकारी दिएको छ।
विष्णु, जुन हामीले दृश्यमा नै देखिरहेका छौँ, नेपाली लगानीकर्ताहरू चाहिँ होटल सोल्टीमा व्यग्र प्रतीक्षामा रहेका छन् भने उनीहरू यो लगानी सम्मेलनलाई लिएर कतिको उत्साहित छन्, उनीहरूको प्रतिक्रिया के छ, केही बुझ्नु भएको छ?
नेपाली लगानीकर्ताहरूले हिजै पनि विदेशी लगानीकर्ताहरूसँग एक चरण संवाद गरिसकेका छन्। यो लगानी सम्मेलनलाई नेपाली लगानीकर्ताहरूले पनि स्वागत गरेका छन्। उनीहरूले लगानी सम्मेलनमा प्रस्तुत हुने 77वटा योजनामध्ये 27वटा योजना आफ्नो तर्फबाट प्रस्तुत गर्ने बताएका छन् भने उनीहरूले नेपालको रणनीति, नेपाली लगानीकर्ताहरूसँग गर्न सकिने सहकार्य र नेपालको लगानीको सम्भाव्यताका विषयमा हिजो प्री सम्मेलन गरेर लगानीकर्तासँग छलफल गरिसकेको अवस्था छ र लगानी सम्मेलनलाई लिएर निजी क्षेत्रले उत्साहप्रद रूपमा सहभागिता जनाउँदैछ र नेपालको विकास र स्थायित्वको लागि घरेलु साना उद्योग लगायत उद्योगहरूको निकै ठूलो महत्त्वपूर्ण भूमिका रहेको छ भने नेपाली लगानीकर्ताहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको छ। नेपालको कुल ग्रास्त उत्पादनमा 14.1% स्वदेशी उद्योगहरूको भूमिका रहेको छ, जसमा 4 खर्ब 35 अर्बभन्दा बढी लगानी नेपाली उद्योगीले नेपालका विभिन्न क्षेत्रमा लगानी गरेका छन् र अहिलेको सम्मेलनमा विदेशी लगानीकर्ताको साथसाथै नेपाली लगानीकर्ता पनि सोही परियोजना आयोजनामा सहभागी हुने कुरा बताइएको छ र विदेशका सिपहरू नेपालमा हस्तान्तरण हुन सक्ने सम्भावना यो अवसरमा रहन्छ र विदेशी लगानीकर्ताहरूले अपनाउने रणनीतिहरू, त्यसपछि उनीहरूले प्रयोग गर्ने विभिन्न किसिमका अत्याधुनिक साधनहरू पनि नेपाली लगानीकर्ताहरूले सोही अनुसार भित्र आएर प्रतिस्पर्धात्मक रूपमा काम गर्ने अवस्था सिर्जना हुने सम्भाव्यताको विषयमा अध्ययन भइरहेको भनेर अर्थ मन्त्रालय लगायत
विष्णु, यो विषयवस्तुलाई चाहिँ सम्मेलनमा के कसरी छलफल गर्ने परिपाटी मिलाइएको छ, यस विषयमा जानकारी गराउनुहोस्।
आज विभिन्न 7वटा सत्रमा र भोलि विभिन्न 5वटा सत्रमा छलफल हुँदैछ लगानी सम्मेलनको लागि। आज हुने विभिन्न सत्रमा प्रधानमन्त्री केपी शर्मा ओलीले करिब 9:30 बजेतिर सत्रको उद्घाटन गर्ने कार्यतालिका तय भएको छ। 9 बजेबाट 10:30 बजेसम्म उद्घाटन सत्रको कार्यक्रम रहेको छ भने त्यसपछि प्यानलगत रूपमा लगायत विभिन्न 7वटा सत्रहरू सञ्चालन हुनेछन्। विभिन्न सत्रमा नेपालको लगानीको सम्भाव्यता, नेपालभित्र नेपाल सरकारले तयार गरेका कानुनहरू, नेपालमा लगानी गर्न सकिने सम्भावित क्षेत्रहरू लगायत विषयमा नेपाल सरकार, नेपाली उद्योगी र विदेशी लगानीकर्ताहरूबीच करिब 30 खर्ब बराबरको 27वटा योजनामा छलफल हुँदैछ र आज काठमाडौँको होल्टी।
हवस्, जानकारीका लागि धन्यवाद।